साथीहरू जागिर खानेतर्फ गए, म कृषि पेसातिर सुरुवात गरेको। त्यो बेलाबाटै 18 शिक्षा पढेको भएर अब यो बागवानीतिरै लाउनु पऱ्यो भनेर सुरुवात गरेको। बेनी हाई स्कुलमा बागवानी शिक्षा सुरु भएको थियो। त्यसमा 8 क्लासबाट 10 क्लाससम्म बागवानी शिक्षा पढेको र प्रकाश मामीमा। त्यसपछि अरू साथीहरू जागिर खानेतर्फ गए, म कृषि पेसातिर सुरुवात गरेको। त्यो बेलाबाटै 18 म 19 वर्षको उमेरबाट तरकारी खेतीमा सुरु गरेको, अहिलेसम्म हाल व्यवसायिक तरकारी खेती गर्दैछु। अरू साथीहरूको सबै कृषि कार्यालयको प्रमुखहरू हुनुभएको छ, जस्तै मदन भण्डारी, मदन थापा, केशव ढुङ्गाना, उहाँहरू सबै के अरे सबै चिज धेरै थोरै सबै छ। केरा खेती छ, फलफुल खेती, कागती, सुन्तला, बाख्रा पालन, पशुपालन, तरकारीबाट लिएर वार्षिक 12-14 लाख आम्दानी गर्न सकिन्छ। तरकारी खेती सुरु गरेको त 18-20 वर्षको उमेरबाट हो र पहिला हल्का केरा खेती त सानो सानो तरकारी खेती, बजार पनि सानो भएको थोरथोरैबाट सुरु थियो। अहिले बजार पनि विस्तार भएको र अब यही पेसामा लाग्नु पऱ्यो भने व्यावसायिक खेती गर्न लागेको 10-12 वर्ष भयो। 17 रोपनीमा तरकारी खेती, केरा खेती छ। यसमा काउली, बन्दा, आलु, मुला, प्याजका बेर्नाहरू सबै कुरा छ। र अब अहिले खास अरू अन्य खेती गरेको छैन, एउटा फोटा मात्रै गरेको छु। अरू सबै तरकारी खेती र केरा खेतीमा मात्रै छ।
कति हुन्छ आम्दानी?
12-14 लाख हुन्छ वर्षको हजुर।
वार्षिक? लगानी कति गर्नुभएको छ?
लगानी पनि छ, 1.5-2 लाख रुपियाँ अहिले लगानी गरिएको छ। अब टनेल सनेल बनाउनु पऱ्यो क्यादाबाट, त्यो 3-4 लाख त्यसमा खर्च गरियो। अरू अब सुरुवात छ बल्ल।
गोपाल सन्त्याल भन्ने हुनुहुन्थ्यो। त्यहीँ हो। चलाउनु भएको।
तिमी
त्यसपछि यो अन्नपूर्ण पोस्टमा काठमाडौँमा काम गर्नुहुन्छ। धेरै।